नमस्कार, welcome to हाम्रो अनलाइन स्कुल। आज हामी सिल्भर मिरर टेस्ट यानि कि टोलिन टेस्टको बारेमा डिटेलमा स्टडी गर्दैछौँ। टोलिन टेस्टले अल्डिहाइडिक फङ्सनल ग्रुपलाई अरू फङ्सनल ग्रुपहरूबाट डिस्टिङ्ग्विस गर्न सक्छ, किनभने अल्डिहाइडले पोजिटिभ टोलिन टेस्ट सो गर्छ। दुईवटा बिकर छ, एउटामा अल्डिहाइड छ, एउटामा किटोन छ, तर कुन चाहिँ बिकरमा अल्डिहाइड हो भनेर थाहा पाउनको लागि हामी गर्छौँ टोलिन टेस्ट। जुन बिकरमा भएको केमिकल कम्पाउन्डले पोजिटिभ टोलिन टेस्ट सो गर्नेछ, यानि कि सिल्भर मिरर टेस्ट सो गर्नेछ, सिल्भर मिरर फर्मेसन गराउनेछ, त्यो चाहिँ हुनेछ अल्डिहाइड। अल्डिहाइडले बाहेक अरू कुन केमिकल कम्पाउन्डहरू छ जसले टोलिन टेस्ट सो गर्न सक्छ? आज हामी त्यस्तो एक्सेप्सन केसहरू पनि डिटेलमा हेर्नेछौँ। जस्तो कि एउटा केमिकल कम्पाउन्ड छ, अल्डिहाइड नहुँदा हुँदै पनि टोलिन टेस्ट सो गर्न सक्छ, पोजिटिभ टोलिन टेस्ट देखाउन सक्छ, अल्फा हाइड्रोक्सी किटोन। यस्तो केमिकल कम्पाउन्डहरूले किन चाहिँ पोजिटिभ टोलिन टेस्ट सो गर्छ, सिल्भर मिरर फर्मेसन गर्छ? ओके, सुरु गरौँ Tollens test in detail. Okay, Tollens टेस्टको लागि हामीलाई आवश्यकता पर्छ टोलिन्स रिएजेन्ट। के आवश्यक पर्छ? Tollens reagent. Tollens reagent भनेको चाहिँ के हो? Tollens reagent is ammoniacal silver nitrate solution. Tollens reagent is ammoniacal silver nitrate solution. Tollens reagent के हो? अमोनिकल सिल्भर नाइट्रेट सोल्युसन हो। यो भनेको जब हामी सिल्भर नाइट्रेट AgNO3लाई अमोनियम हाइड्रोक्साइडमा मिसाउँछौँ in basic medium, Tollens reagent बन्नेछ, हैन। टोलिन टेस्टको लागि आवश्यक पर्ने टोलिन्स रियाजेन्ट फ्रेसली प्रिपेयर्ड हुन जरुरी छ, हैन। त्यो फ्रेसली प्रिपेयर्ड टोलिन्स रियाजेन्ट बनाउनको लागि हामी के गर्छौँ? AgNO3 silver नाइट्रेटलाई अमोनियम हाइड्रोक्साइडमा मिसाउँछौँ। केमा मिसाउँछौँ? अमोनियम हाइड्रोक्साइडमा in basic medium like NaOH को प्रेजेन्समा, हैन। यति बेला चाहिँ के बन्छ? सिल्भर अक्साइड बन्छ एट फर्स्ट, हैन, जुन चाहिँ रिडिजल्भ हुन्छ अमोनियम हाइड्रोक्साइडमा, फेरि फेरि डिजल्भ हुन्छ र एउटा कम्प्लेक्स स्पेसी बनाउँछ AgNH3 whole twice plus, हैन, क्याटायन, कम्प्लेक्स क्याटायन सँगै OH माइनस। यसलाई भनिन्छ Tollens reagent, ammoniacal silver nitrate solution. यो के हो? टोलिन्स रियाजेन्ट हो। र यो टोलिन्स रियाजेन्टको खास कुरा चाहिँ के छ त भन्दाखेरि यो एउटा माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। के हो? माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। कस्तो एजेन्ट हो? Mild oxidizing agent. यसले सबै केमिकल कम्पाउन्डहरूलाई अक्सिडाइज गर्न सक्दैन, केही केही केमिकल कम्पाउन्डहरूलाई मात्रै अक्सिडाइज गर्न सक्छ। It can oxidize only those chemical compound which can easily oxidize to other form, हैन। यसले के गर्छ? सबै केमिकल कम्पाउन्डलाई अक्सिडाइज गर्न सक्दैन, यसले त्यस्तो केमिकल कम्पाउन्डलाई मात्रै अक्सिडाइज गर्न सक्छ जो चाहिँ इजिली अक्सिडाइजेबल फर्ममा छ, हैन। जस्तो कि अल्डिहाइड। अल्डिहाइड के हो? एउटा यस्तो स्पेसी हो नि अल्डिहाइड। अल्डिहाइड भनेको यस्तो एउटा कम्पाउन्ड हो जो चाहिँ इजिली अक्सिडाइज हुन्छ त्यो carboxylic acid. Aldehyde get easily oxidize to carboxylic acid, हैन। Carboxylic acid, corresponding carboxylic acid यहाँ जरुरी हुन्छ। अल्डिहाइडमा जति कार्बन छ कार्बोक्सिलिक एसिडमा पनि त्यतिवटा कार्बन भएको कार्बोक्सिलिक बन्छ, त्यही भएर करेस्पोन्डिङ कार्बोक्सिलिक एसिडमा अक्सिडाइज हुन्छ, हैन। यो अक्सिडाइज हुन्छ, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुँदा पनि अक्सिडाइज हुन्छ, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुँदा पनि अक्सिडाइज हुन्छ र अथवा चाहिँ विक अक्सिडाइजिङ एजेन्ट अथवा माइल्ड अक्सिडाइजिङ एजेन्ट हुँदा पनि यो के हुन्छ? अक्सिडाइज हुन्छ, हैन। स्ट्रङ अक्सिडाइजिङ एजेन्टमा पनि विक अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा पनि के हुन्छ? अल्डिहाइड अक्सिडाइज हुन सक्छ, हैन। अनि यो के हो? माइल्ड अक्सिडाइजिङ एजेन्ट। यो टोलिन्स रियाजेन्ट के हो? एउटा विक अक्सिडाइजिङ एजेन्ट हो टोलिन्स रियाजेन्ट। त्यसो भए यसले अल्डिहाइडलाई अक्सिडाइज गर्न सक्छ इजिली त्यो कार्बोक्सिलिक एसिड। तर यसले कस्तो केमिकल कम्पाउन्डलाई अक्सिडाइज गर्न सक्दैन भन्दाखेरि किटोन लाइक केमिकल कम्पाउन्ड, जसलाई चाहिँ एकदमै भिगरस कन्डिसन चाहिन्छ अक्सिडाइज हुनको लागि, हैन। किटोन भनेको यस्तो केमिकल कम्पाउन्ड हो, ketone oxidize Oxidize in vigorous condition only. Vigorous कन्डिसनमा मात्रै किटोन के हुन्छ? अक्सिडाइज हुन्छ। भिगरस कन्डिसन भनेको strong oxidizing agent. Oxidizing agent के हुनु पर्यो? अक्सिडाइजिङ एजेन्ट हुनु पर्यो स्ट्रङ र चाहिँ हाई टेम्परेचर हुनु पर्यो। त्यस्तो भिगरस कन्डिसनमा मात्रै के हुन्छ? किटोन अक्सिडाइज हुन सक्छ। तर अल्डिहाइड यो विक अक्सिडाइजिङ एजेन्टको रूप एजेन्ट हुँदा पनि अल्डिहाइड के हुन्छ? अक्सिडाइज हुन सक्छ, होइन? त्यसो भए टोलिन टेस्ट एउटा विक अक्सिडाइजिङ एजेन्ट रहेछ। टोलिन टेस्टमा प्रयोग हुने टोलेन्स रियाजेन्ट है। टोलेन्स रियाजेन्ट के रहेछ? विक अक्सिडाइजिङ एजेन्ट रहेछ। यसले के गर्ने रहेछ? अल्डिहाइडलाई अक्सिडाइज गर्ने रहेछ, तर यसले किटोनलाई अक्सिडाइज गर्न सक्दैन रहेछ, होइन? किनभने टोलेन्स रियाजेन्ट के हो? विक अक्सिडाइजिङ एजेन्ट हो। कस्तो अक्सिडाइजिङ एजेन्ट हो? विक अक्सिडाइजिङ एजेन्ट हो। लाइक चाहिँ यो टोलेन्स रियाजेन्ट सँगसँगै के के हुन्छ? एउटा अक्सिडाइजिङ एजेन्ट के के हुन्छ? Weak oxidizing agent Tollens reagent भयो, होइन? अर्को चाहिँ फिलिङ सोलुसन भयो, फिलिङ सोलुसन, होइन? अर्को के हुनसक्छ? जस्तो कि बेनेडिक्ट सोलुसन, बेनेडिक्ट सोलुसन जस्तो कि अर्को के हुनसक्छ? पिसिसी, पाइरिडिनियम क्लोरोक्रोमेट, होइन? यस्तो विक अक्सिडाइजिङ एजेन्ट हुँदा पनि के हुन्छ? अल्डिहाइड चाहिँ अक्सिडाइज हुन सक्छ त्यो कार्बोक्सिलिक एसिड। तर किटोन अक्सिडाइज हुन सक्दैन। किटोनलाई अक्सिडाइज गर्नको लागि चाहिन्छ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। कस्तो के चाहिन्छ? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट चाहिन्छ, होइन? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भन्नुको मतलब जस्तो कि एसिडिफाइड पोटासियम परम्याङ्गनेट, होइन, KMnO4 है, अनि एसिडिफाइड पोटासियम डाइक्रोमेट हो, यस्तो चाहिन्छ, होइन? जस्तो कि HNO3 nitric acid. यस्तो अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा मात्रै किटोन अक्सिडाइज हुन सक्छ। टोलेन्स रियाजेन्टको प्रेजेन्समा किटोन अक्सिडाइज हुन सक्दैन। त्यसो भए टोलिन रियाजेन्टको एउटा एकदमै इम्पोर्टेन्ट युजेस के देखिन्छ भन्दाखेरि टोलिन टेस्टमा it is used to distinguish aldehyde and ketone, aldehyde and ketone. Aldehyde र किटोन डिस्टिङ्ग्विस गर्नको लागि हामी टोलिन टेस्ट प्रयोग गर्न सक्छौँ, किनकि अल्डिहाइडले रियाक्सन गर्छ टोलेन्स रियाजेन्टसँग, किटोनले रियाक्सन गर्दैन टोलेन्स रियाजेन्टसँग। जसलाई चाहिँ टोलेन्स रियाजेन्टले अक्सिडाइज गर्न सक्छ अथवा जसले चाहिँ टोलेन्स रियाजेन्टसँग रियाक्सन गर्न सक्छ त्यो अल्डिहाइड हुनेछ। जसले चाहिँ टोलेन्स रियाजेन्टसँग अक्सिडाइज गर्न सक्दैन त्यो अल्डिहाइड हुन सक्दैन। अल्डिहाइड बाहेक अन्य कम्पाउन्ड हुन सक्छ, जस्तो कि किटोन हुन सक्छ अथवा अरू कार्बोक्सिलिक एसिड हुन सक्छ, होइन? ओके, टोलिन टेस्टको एउटा इम्पोर्टेन्ट युज रहेछ अल्डिहाइड र किटोनलाई डिस्टिङ्ग्विस गर्ने, होइन? मेजर कुरा आउँदैछ यहाँ टोलेन्स टेस्टमा, मेजर कुरा यहाँ आउँदैछ। टोलिन टेस्टको लागि के चाहिने रहेछ? टोलिन टेस्टमा के चाहिने रहेछ? एउटा टोलेन्स रियाजेन्ट चाहिने रहेछ, AgNH3 whole twice OH minus. यो एउटा टोलेन्स रियाजेन्ट। यो के हो? टोलेन्स रियाजेन्ट हो। टोलिन टेस्ट सो गर्ने के केले गर्ने रहेछ? एउटा अल्डिहाइडले गर्ने रहेछ, both aliphatic and aromatic aldehyde है, दुईटै एलिफेटिक अल्डिहाइडले पनि एरोमेटिक अल्डिहाइडले पनि के गर्छ? टोलिन टेस्ट सो गर्छ, पोजिटिभ टोलिन टेस्ट देखाउँछ हो अल्डिहाइडको केसमा, किनकि अल्डिहाइड चाहिँ इजिली अक्सिडाइज हुन सक्छ केमा? करेस्पोन्डिङ कार्बोक्सिलिक एसिडमा हो, किनभने यो हो अक्सिडाइजिङ एजेन्ट। यो के हो? अक्सिडाइजिङ एजेन्ट हो। यसको प्रेजेन्समा अल्डिहाइड अक्सिडाइज हुन सक्छ, होइन? यो के हो? Mild oxidizing agent, mild oxidizing agent हो, होइन? माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। त्यसो भए अल्डिहाइड कसरी चाहिँ रियाक्सनमा अल्डिहाइड कसरी अक्सिडाइज हुन्छ, यसको रियाक्सन के हुन्छ हेरौँ, होइन? AgNH3 whole twice reaction conduct गरिन्छ इन बेसिक मिडियममा।
त्यसैले OH माइनस लेख्न जरुरी छ, हैन। यो अल्डिहाइड फङ्सनल ग्रुप कार्बोक्सिलिक ग्रुपमा परिणत हुन्छ, चेन्ज हुन्छ, हैन। रियाक्सन के छ? बेसिक मिडियममा छ, त्यही भएर कार्बोक्सिलिक एसिड भन्दा कार्बोक्सिलेट आयोन लेख्न बढी उपयुक्त देखिन्छ। त्यही भएर हामी कार्बोक्सिलेट आयोन लेख्छौँ यहाँ। यो माइनस चार्ज छ ओसँग, योसँग एच आयो भने त्यही हो कार्बोक्सिलिक एसिड, हैन। अनि यहाँ चाहिँ जुन छ यो सिल्भर नाइट्रेट सोलुसन, यसमा एजी के छ? +1 स्टेटमा छ, हैन। NH3 को 0 हुन्छ यहाँ चार्ज, एजीको हो यो प्लस चार्ज, हैन। अनि यो के हुन्छ अब? रिड्युस हुन्छ मेटालिक सिल्भरमा एजी। अनि यसले देखाउँछ, यसले के गर्छ त भन्दाखेरि inner wall of reaction test ट्युबमा deposit गरेको या चाहिँ मिरर देखाउँछ यसले, हैन। सिल्भर मिरर, सिल्भर मिररको फर्ममा यो के हुन्छ? डिपोजिट हुन्छ। जब सिल्भर नाइट्रेट सोलुसन अथवा टोलेन्स रियाजेन्टले अल्डिहाइड सँग रियाक्सन गर्छ, त्यसपछि चाहिँ रियाक्सन कन्टेनरको इनर वालमा मेटालिक सिल्भर डिपोजिट हुन्छ एज अ मिरर। त्यसैले यो टेस्टलाई हामी सिल्भर मिरर टेस्ट पनि भनेर भन्छौँ, हैन। बाई प्रोडक्टको रूपमा अमोनिया र वाटर निस्किन्छ। के निस्किन्छ? अमोनिया र वाटर निस्किन्छ, हैन। यो रियाक्सनलाई ब्यालेन्स गर्नको लागि हामी यहाँ 2 थप्छौँ, यहाँ 3, हैन। त्यसपछि यहाँ 2 हो, त्यसपछि यहाँ 4 र यहाँ 2 थप्छौँ, हैन। यो ब्यालेन्स केमिकल रियाक्सन हो in between Tollens reagent and aldehyde. Aldehyde के भयो? अल्डिहाइडको के भयो यहाँ? अक्सिडेसन भयो। अनि चाहिँ टोलेन्स रियाजेन्टको के भयो? रिडक्सन भयो। यो अक्सिडेसन रिडक्सन टाइपको रियाक्सन, रिडक्स रियाक्सन टाइपको डिस्प्रपोर्सनेसन टाइप रियाक्सन पनि हो, हैन। किनभने एउटाको यहाँ अक्सिडेसन भएको छ, एउटाको यहाँ के भएको छ? रिडक्सन भएको छ। यहाँ एजी प्लस थियो, एजीमा गयो, हैन, रिडक्सन भयो। यहाँ चाहिँ के हो? अल्डिहाइड कार्बोक्सिलिक एसिडमा चेन्ज भयो, यो के हो? अक्सिडेसन हो, हैन। त्यसो भए aldehyde, both aliphatic and aromatic अल्डिहाइडले के गर्ने रहेछ? पोजिटिभ टोलिन टेस्ट सो गर्ने रहेछ। के अब्जर्भ गर्छौँ हामी? सिल्भर मिरर अब्जर्भ गर्छौँ। Silver mirror in inner wall of reaction container, हैन, एजी मेटालिक सिल्भर अब्जर्भ गर्छौँ। यो एकदमै यो सिल्भर मेटालिक सिल्भर चाहिँ अनुहार हेर्ने मिररको पछाडिबाट कोट गरेको जस्तो देखिन्छ है। ओके, ओके, मेजर कुरा यहाँ अब आउँदैछ टोलिन टेस्टमा। Tollens test, positive Tollens test कुन कुनले केले सो गर्ने रहेछ त भन्दाखेरि Tollens test, positive Tollens test है, कस्तो? पोजिटिभ टोलेन्स टेस्ट। यहाँनिर मान्छे एकदमै चाहिँ झुक्किने हुन्छ, हैन। पोजिटिभ टोलिन टेस्ट स्टुडेन्टहरू एकदमै झुक्किन्छ कि कुन कुन केमिकल कम्पाउन्डले पोजिटिभ टोलिन टेस्ट सो गर्छ, के अल्डिहाइड मात्रै हो पोजिटिभ टोलिन टेस्ट सो गर्ने? यस्तो एक्सेप्सन केमिकल कम्पाउन्डहरू यहाँ हेरिनेछ। ओके, अल्डिहाइडले के गर्नेछ? पोजिटिभ टोलिन टेस्ट सो गर्छ, हैन, बोथ एरोमेटिक एन्ड एलिफेटिक, हैन, एरोमेटिक एलिफेटिक। एलिफेटिक भन्नुको मतलब जस्तो कि इथानल, हैन, मिथानल भयो, प्रोपानल भयो, है, एसिड अल्डिहाइड हो, जस्तो कि फर्म अल्डिहाइड, यिनीहरू हो। त्यसपछि एरोमेटिक भन्नुको मतलब बेन्जिन रिङको स्ट्रक्चर भएको है, जस्तो कि बेन्जल्डिहाइड हो। यस्तो कम्पाउन्डले पनि के गर्छ त भन्दाखेरि टोलिन टेस्ट देखाउँछ हो। एरोमेटिक केमिकल कम्पाउन्डले पनि के गर्छ? देखाउँछ, टोलिन टेस्ट देखाउँछ। के हुन्छ टोलिन टेस्टमा चाहिँ एजी प्लस यसले के गर्छ? टोलेन्स रियाजेन्ट, टोलेन्स रियाजेन्टको रियाक्सन लेख्ने बेला एजी प्लस सँगसँगै ओएच माइनस पनि लेखिरहेको हुन्छ, हैन। कहिलेकाहीँ Ag2O मात्रै पनि लेखिरहेको हुन्छ, हैन। ब्यालेन्स केमिकल रियाक्सन लेख्ने बेला हामीले लेखिहाल्यौँ त्यहाँ, हैन। अब यहाँ सर्टकटमा हामी लेख्छौँ, यसले टोलेन्स रियाजेन्टसँग रियाक्सन गर्यो भने यो अक्सिडाइज हुन्छ, यो अक्सिडाइज हुन्छ कार्बोक्सिलेट आयोनमा, हैन। र यसले के गर्छ? मेटालिक सिल्भर फर्मेसन गर्छ, हैन, सिल्भर मिरर।
सिल्भर मिरर फर्मेसन गराउँछ हो यो एरोमेटिक अल्डिहाइडले पनि, हैन। अर्को कुरा चाहिँ, अर्को कुरा बट एलिफेटिक एन्ड एरोमेटिक, हैन। अर्को कुरा के नोट गर्नु पर्यो त भन्दाखेरि किटोनले चाहिँ, ketones do not give Tollens test, यो कुरा पहिला नोट गर्नु पर्यो है, positive Tollens test except alpha hydroxy ketone। यदि किटोनमा चाहिँ अल्फा हाइड्रोक्सी ग्रुप छ भने त्यसले टोलिन टेस्ट सो गर्छ। अल्फा हाइड्रोक्सी किटोन हो, के गर्छ? Alpha hydroxy ketone show positive Tollens test। Alpha hydroxy ketone भन्नुको मतलब जस्तो कि यस्तो this one, हैन। यो किटो फङ्सनल ग्रुपको नजिकै भएको कार्बनलाई हामी अल्फा कार्बन भन्छौँ र यो अल्फा कार्बनमा हाइड्रोक्सी ग्रुप छ भने यो हो अल्फा हाइड्रोक्सी किटोन। यस्तो केमिकल कम्पाउन्डले के गर्छ? पोजिटिभ टोलिन टेस्ट सो गर्छ। जस्तो कि अल्फा एसिटोन, this one, हैन, अल्फा हाइड्रोक्सी एसिटोन, यसले पोजिटिभ टोलिन टेस्ट सो गर्छ। जस्तो कि बेन्जोइन, जस्तो बेन्जोइन, यस्तो केमिकल कम्पाउन्डहरू this one, हैन, अल्फा हाइड्रोक्सी किटोन, हैन। यो किटो ग्रुपको यहाँ के छ? यो कार्बनमा चाहिँ के छ? अल्फा हाइड्रोक्सी छ, हैन, ओएच ग्रुप छ, त्यसैले यसलाई भन्छौँ हामी अल्फा हाइड्रोक्सी किटोन र यसको नाम हो बेन्जोइन। यस्तो केमिकल कम्पाउन्डहरू अल्फा हाइड्रोक्सी ग्रुप भएको किटोन, हैन, अल्फा हाइड्रोक्सी किटोनले के गर्छ? पोजिटिभ टोलिन टेस्ट सो गर्छ। कुराकानी क्लियर है? 100% पोजिटिभ टोलिन टेस्ट सो गर्छ। किनभने अघि मैले भनेको छु टोलिन्स रियाजेन्ट चाहिँ एउटा माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। यो माइल्ड अक्सिडाइजिङ एजेन्टले त्यस्तो केमिकल कम्पाउन्डहरूलाई मात्रै अक्सिडाइज गर्छ जो चाहिँ इजिली अक्सिडाइजेबल फर्ममा छ। यो अल्फा हाइड्रोक्सी किटोन अक्सिडाइज भएर चाहिँ डाइकिटोन बनाउन सक्छ। त्यसैले के हुन्छ त भन्दाखेरि यसले टोलिन टेस्ट सो गर्छ। यो यस्तो कम्पाउन्डले टोलिन टेस्ट सो गर्छ है। कुनले सो गर्ने रहेछ? अल्फा हाइड्रोक्सी किटोनले सो गर्ने रहेछ। अल्फा हाइड्रोक्सी किटोन है, नोट गर्दै जाऊँ है। अल्फा हाइड्रोक्सी किटोन, जस्तो कि अल्फा हाइड्रोक्सी किटोन, जस्तो कि एउटा केमिकल कम्पाउन्ड लेखौँ OH C double 1 O CH3, हैन। यो के छ? 3 hydroxy butanone हैन, 3 हाइड्रोक्सी ब्युटानोन। अघि हामीले के लेख्यौँ? बेन्जोइन पनि लेख्यौँ, हैन। बेन्जोइन भन्नुको मतलब this one. PH भनेको के हो यहाँ चाहिँ? फिनाइल ग्रुप, हैन, बेन्जिनको रिङ, हैन, बेन्जोइन। यस्तो केमिकल कम्पाउन्डहरूले के गर्छ? पोजिटिभ टोलिन टेस्ट सो गर्छ। अब किन यस्तो केमिकल कम्पाउन्डहरूले पोजिटिभ टोलिन टेस्ट सो गर्छ? एउटा रियाक्सन त सम्झ्यौँ। सिएचओएच जुन छ यो अक्सिडाइजेबल फर्ममा छ, हैन, यो अक्सिडाइजेबल फर्ममा छ। यसको मेकानिजम हेऱ्यो भने के हुन्छ त भन्दाखेरि इन बेसिक मिडियम टोलिन्स रिएजेन्टलाई इन बेसिक मिडियममा मिसायो भने यो अल्फा कार्बनबाट के गर्छ यो बेसले? यसको मेकानिजम हेरौँ है। हाइड्रोजन के गर्छ? एब्स्ट्र्याक्ट गर्छ। त्यति बेला के हुन्छ त भन्दाखेरि यो सिग्मा बन्ड चाहिँ यतातिर सिफ्ट हुन्छ डबल बन्ड फर्मेसन गर्न, हैन। At that time this pi bond electron shift to this oxygen and we can write another species here, negative charge, double bond here and this here oxygen as negative charge. And के हुन्छ? H plus ion यसले के गर्छ? लिन्छ यो नेगेटिभ चार्ज भएको अक्सिजनले, हैन। र के फर्मेसन हुन्छ त भन्दाखेरि CH3 C double 1 C OH, यहाँ पनि OH CH3। यो के भयो? यो के भयो? यसको नाम लेखौँ त 1 2 3 4 ब्युट इन डाइओएल। ए यस्तो कम्पाउन्ड चाहिँ फर्मेसन हुने भयो। र यो के हुन्छ त अब? इजिली अक्सिडाइज हुन्छ। के हुन्छ? अक्सिडाइज हुन्छ to give diketone like this, हैन। C double 1 O C double 1 O CH3, हैन। त्यही भएर चाहिँ यो अक्सिडाइज टोलेन्स रियाजेन्टको उपस्थितिमा, प्रेजेन्समा अक्सिडाइज हुन सक्छ टु गिभ डाइकिटोन। त्यसैले अल्फा हाइड्रोक्सी किटोन के हुन्छ यहाँ? अक्सिडाइज भएर डाइकिटोन बनाउन सक्छ टोलेन्स रियाजेन्टको प्रेजेन्समा। अनि चाहिँ टोलेन्स रियाजेन्ट रिड्युस भएर यहाँ के भन्छ? मेटालिक सिल्भर बन्छ, सिल्भर मिरर फर्मेसन गर्छ। के गर्छ? सिल्भर मिरर फर्मेसन गर्छ। त्यसैले भनिन्छ alpha hydroxy ketone gives Tollens test. Okay, एउटा क्वेसन छ, मल्टिपल चोइस क्वेसन होइन, which of the following compound gives positive Tollens test होइन। जस्तो कि एसिटिक एसिड, एसिटिक एसिड छ हो, मिथानल छ, त्यसपछि चाहिँ 3 हाइड्रोक्सी ब्युटानोन छ होइन, त्यसपछि एउटा छ इथानोल। कुनले चाहिँ पोजिटिभ टोलिन टेस्ट सो गर्न सक्छ? यसमा हुन्छ एसिटिक एसिडले टोलिन टेस्ट सो गर्न सक्दैन, मिथानल अल्डिहाइडिक फङ्सनल ग्रुप छ टोलिन टेस्ट सो गर्न सक्छ, 3 hydroxy ketone positive Tollens test show गर्न सक्छ। Methanol, both this methanol and 3 hydroxy butanone होइन, यसले चाहिँ पोजिटिभ टोलिन टेस्ट सो गर्छ। ओके, अरू केमिकल कम्पाउन्डहरू के छ जसले पोजिटिभ टोलिन टेस्ट सो गर्न सक्छ हेरौँ होइन। पोजिटिभ टोलिन टेस्ट सो गर्ने एउटा एक्सेप्सनको रूपमा फर्मिक एसिड होइन, कार्बोक्सिलिक एसिडमा एउटा यस्तो एसिड जसले पोजिटिभ टोलिन टेस्ट सो गर्छ त्यो हो फर्मिक एसिड। कुन एसिड? Formic acid. Formic एसिडले के गर्छ? पोजिटिभ टोलिन टेस्ट सो गर्छ है। फर्मिक एसिडले पोजिटिभ टोलिन टेस्ट सो गर्छ त्यसमा, किनभने यो टोलिन रियाजेन्टको उपस्थितिमा के गर्छ? अक्सिडाइज भएर कार्बन डाइअक्साइड र वाटर मोलिक्युल बनाउँछ र सिल्भर, मेटालिक सिल्भर या चाहिँ सिल्भर मिरर फर्मेसन हुन्छ है। चाहिँ के रहेछ? मिथानोइक एसिड रहेछ, मिथानोइक एसिड अथवा फर्मिक एसिड होइन। अरू एसिटिक एसिड होइन, प्रपानोइक एसिड, ब्युटानोइक एसिड, अरू कुनै पनि एसिडले पोजिटिभ टोलिन टेस्ट सो गर्न सक्दैन, सिल्भर मिरर फर्मेसन गर्दैन। यसले के गर्छ? सिल्भर मिरर फर्मेसन गराउँछ है। अनि अर्को एउटा छ टोलिन्स रियाजेन्टसँग रियाक्सन गर्ने, तर चाहिँ सिल्भर मिरर त फर्मेसन गर्दैन, टोलिन्स रियाजेन्टसँग चाहिँ रियाक्सन गर्छ, त्यो हो टर्मिनल अल्काइन्स। कस्तो अल्काइन? टर्मिनल अल्काइनहरू होइन। जस्तो कि टर्मिनल अल्काइन भनेको मतलब एकदमै छेउमा आउने होइन, छेउमा त्रिपल बनाउने, this one. छेउको कारण ट्रिपल बन्ड छ कि छैन? छ। जस्तो कि दिस यस्तो होइन, यिनीहरूले के गर्छ? टोलिन्स रियाजेन्टसँग रियाक्सन गर्छ टर्मिनल अल्काइनहरूले। जब यो टर्मिनल अल्काइनले रियाक्सन गर्छ नि, टर्मिनल अल्काइन एसिटाइलिन पनि भनिन्छ यसलाई होइन, इथाइन के हो यो? इथाइन हो। यसले चाहिँ टोलिन्स रियाजेन्टसँग रियाक्सन गरेर चाहिँ एउटा व्हाइट प्रिसिपिटेट बनाउँछ होइन। रियाक्सन टेस्ट ट्युबको इनर वालमा त्यो डिपोजिट हुन्छ सिल्भर मिरर टेस्ट गर्ने बेला होइन, अल्डिहाइडसँग यसरी डिपोजिट हुन्छ सिल्भर। तर यसमा चाहिँ इथाइनमा होइन, टर्मिनल अल्काइनमा टोलिन्स रियाजेन्ट मिसाउँदा चाहिँ एउटा white precipitate of silver acetylide भन्छ होइन। यो एचको ठाउँमा के हुन्छ? एचको ठाउँमा एजी आइदिन्छ, यसलाई भन्छ सिल्भर एसिटाइलाइड होइन। यसमा टोलिन्स रियाजेन्ट मिसाएपछि के हुन्छ? यसमा टोलिन्स रियाजेन्ट मिसायो भने के होला होइन? यो एचको ठाउँमा एजी आउँछ, CH3 C triple one C Ag, यिनीहरूलाई भन्छ सिल्भर एसिटाइलाइड। यसको कलर हुन्छ व्हाइट पिपिटी होइन। यो कस्तो हुन्छ? व्हाइट हुन्छ। यो के हुन्छ? व्हाइट पिपिटी, सिल्भर एसिटाइलाइड बनाउँछ। यो रियाक्सनलाई के गरिन्छ त भन्दाखेरि अल्किनहरूबाट अल्काइनहरू, टर्मिनल अल्काइनहरू डिस्टिङ्ग्विस गर्नको लागि पनि यो रियाक्सन प्रयोग गरिन्छ होइन। जस्तो कि अनस्याचुरेसन टेस्टमा चाहिँ के हुन्छ? बोथ अल्किन र अल्काइन ब्रोमिनको सोल्युसन होइन, ब्रोमिन टेस्ट र बियर्स टेस्ट भन्ने हुन्छ अनस्याचुरेसन टेस्टमा। अल्किनले पनि अल्काइनले पनि त्यो दुइटै टेस्ट सो गर्छ, तर यो टर्मिनल अल्काइनले टोलिन्स रियाजेन्टसँग रियाक्सन गर्छ, अल्किनहरूले रियाक्सन गर्न सक्दैन र अरू अल्काइनहरूले रियाक्सन गर्न सक्दैन। जस्तो कि यस्तो बिचमा भएको, बिचमा चाहिँ डबल ट्रिपल बोन्ड छ भने तिनीहरूले चाहिँ के गर्न सक्दैन? टोलिन्स रियाजेन्टसँग रियाक्सन गरेर व्हाइट पिपिटी बनाउन सक्दैन। यस्तो टर्मिनल अल्काइनले मात्रै चाहिँ छेउको कारणमा ट्रिपल बोन्ड भएको टर्मिनल अल्काइनले मात्रै के गर्छ? टोलिन्स रियाजेन्टसँग रियाक्सन गर्छ। Okay, positive Tollens test so गर्ने चाहिँ एउटा अल्डिहाइड रहेछ, एउटा चाहिँ अल्फा हाइड्रोक्सी किटोन रहेछ हैन, जस्तो कि अल्फा एसिटोन हैन, alpha acetone this one CH2OH C double one O CH3 भयो हैन। एउटा चाहिँ बेन्जोइन भयो, के अरे बेन्जोइन, बेन्जोइन अक्सिडेसन भएर चाहिँ बेन्जिल बनाउँछ हैन टोलिन्स रियाजेन्टको प्रेजेन्टमा हैन। अनि एउटा चाहिँ के भयो एसिडहरूबाट फर्मिक एसिड हैन। अनि एउटा चाहिँ भयो टर्मिनल अल्काइन। टर्मिनल अल्काइनले silver mirror test, positive silver mirror test show नगरे पनि यसले के गर्छ, टोलिन्स रियाजेन्टसँग रियाक्सन गर्न सक्छ। एउटा क्वेसन टोलिन्स टेस्टसँग सम्बन्धित यो तीनवटा क्वेसन एनइबीले सोधेको छ। सुरुमा हामी क्वेसन नम्बर 3 गर्छौँ। Which of the following compound gives positive Tollens test हैन। पोजिटिभ टोलिन्स टेस्ट दिने यो कम्पाउन्डहरू हामीलाई दिएको छ। पोजिटिभ टोलिन्स टेस्ट दिने हामीलाई कम्पाउन्ड थाहा भयो, अल्डिहाइडले पोजिटिभ टोलिन टेस्ट दिन्छ, किटोनले पोजिटिभ टोलिन टेस्ट दिँदैन, अल्फा हाइड्रोक्सी किटोन भयो भने टोलिन टेस्ट दिन्छ एक्सेप्सन केसमा। त्यसै गरी फर्मिक एसिड त्यसले चाहिँ पोजिटिभ टोलिन टेस्ट दिन्छ र टोलिन्स रियाजेन्टसँग रियाक्सन गर्ने चाहिँ टर्मिनल अल्काइन रहेछ, जस्तो कि इथाइनहरू। ओके, प्रोपानोन के हो, एउटा किटोन हो, यसले पोजिटिभ टोलिन टेस्ट दिन सक्दैन हैन। प्रोपानोन भनेको के हो, CH3 C double one O CH3, यसले टोलिन टेस्ट दिँदैन। त्यसै गरी 2 हाइड्रोक्सी पेन्टेन 3 ON, यसको स्ट्रक्चर गराउँ त 2 हाइड्रोक्सी पेन्टेन 3 ON, यता OH राखौँ, C double one O CH2 CH3 हैन। ओके, यो हो 1 2 2 हाइड्रोक्सी पेन्टेन 3 ON हैन। यो के हो, अल्फा पोजिसनमा के छ, OH ग्रुप छ, अल्फा हाइड्रोक्सी किटोन रहेछ यो। अल्फा हाइड्रोक्सी किटोनले के दिन्छ, पोजिटिभ टोलिन टेस्ट दिन्छ। त्यसै गरी एसिटल्डिहाइड, एसिटल्डिहाइड भनेको के हो, इथानल हो। अल्डिहाइडले त पोजिटिभ टोलिन टेस्ट दिइहाल्छ 100%, त्यो त ग्यारेन्टी छ हैन। अल्डिहाइड बी पनि सी पनि, त्यसो भए यसको अप्सन रहेछ option number D, both B and C. Okay, positive Tollens test. Exception case पनि हेर्नु पर्यो र अल्डिहाइड बोथ एलिफेटिक र एरोमेटिक दुईटैले दिन्छ भन्ने कुरा सम्झिनु पर्यो। ओके, त्यसै गरी क्वेसन नम्बर 1 छ, suggest a suitable chemical test to distinguish ethanol from propanone भनेको छ। इथानल र प्रोपानोनलाई डिस्टिङ्ग्विस गर्नको लागि कुन टेस्ट प्रयोग गरिन्छ? अभियसली इथानल भनेको अल्डिहाइड हो, प्रोपानोन भनेको किटोन हो। अल्डिहाइड र किटोनलाई छुट्याउनको लागि हामी के गर्छौँ? क्वेसन नम्बर 1 टोलिन टेस्ट प्रयोग गर्छौँ। Tollens test is suitable to distinguish ethanol. Ethanol भनेको के हो रे? Aldehyde. Ethanol and ethanol from propanone हैन। एकर्डिङ टु क्वेसन लेखौँ एन्सर प्रोपानोन हैन। टोलिन टेस्ट प्रयोग गरिन्छ इथानल र प्रोपानोन छुट्याउनको लागि हैन। इथानललाई प्रोपानोनबाट डिस्टिङ्ग्विस गर्नको लागि टोलिन टेस्ट प्रयोग गरिन्छ। अनि यति मात्रै देखेर लेखेर चाहिँ एनइबीले नम्बर त दिँदैन हैन। यसको लागि डिटेलमा लेख्नु पर्यो। वेन कसरी त भन्दाखेरि यसरी, when freshly prepared Tollens reagent is mixed with अथवा treated with ethanol, silver mirror हैन, metallic silver mirror is formed in inner wall हैन, inner wall of reaction test tube हैन। इथानलसँग टोलिन्स रिएजेन्टको रियाक्सन भयो भने चाहिँ सिल्भर मिरर फर्मेसन हुन्छ, बट प्रोपानोनसँग हुँदैन। But silver mirror is not formed when propanone is mixed with, यसरी लेख्नु पर्यो है डिटेलमा, mixed with Tollens reagent हैन। एउटाले चाहिँ सिल्भर मिरर फर्मेसन गर्छ, एउटाले सिल्भर मिरर फर्मेसन गर्दैन। त्यसो भए इथानल र प्रोपानोन छुट्याउन सकिने भयो टोलिन्स रिएजेन्ट, टोलिन टेस्टबाट हैन। अब यसको Give chemical reaction to, chemical reaction पनि भनेको छ होइन। केमिकल रियाक्सन केसँग हुन्छ? इथानलसँग हुन्छ, प्रोपानोनसँग त नो रियाक्सन होइन। इथानलसँगको रियाक्सन हामीले लेख्नु पर्यो यसरी, इथानलसँग टोलिन्स रियाजेन्टको रियाक्सन लेख्नु पर्यो यसरी चाहिँ होइन, इन बेसिक मिडियम है। ओके, यो बन्छ एसिटेट आयोनमा कन्भर्ट हुन्छ, यो अक्सिडाइज हुन्छ एसिटेट आयोनमा। त्यसपछि चाहिँ सिल्भर डिपोजिट हुन्छ इन इनर वाल या चाहिँ मिरर। त्यसपछि चाहिँ बाई प्रोडक्टको रूपमा अमोनिया र वाटर बन्छ होइन। यसलाई ब्यालेन्स गर्नको लागि यहाँ 2, यहाँ 3, यहाँ 2, त्यसपछि यहाँ 4 र यहाँ हामीले 2 थप्छौँ होइन। This is the detail chemical reaction होइन। के फर्मेसन हुन्छ? Silver mirror, silver mirror formation हुन्छ। ओके, यसरी लेख्न पर्यो होइन। यो इथानलको ठाउँमा चाहिँ जुनसुकै अल्डिहाइड हुनसक्छ, प्रोपानोनको ठाउँमा चाहिँ अरू किटोनहरू हुनसक्छ होइन, अल्फा हाइड्रोक्सी किटोन बाहेक। ओके ओके, अब क्वेसन नम्बर 2 लाई हेरौँ त। एकदमै चाहिँ सिमिलर टाइपको क्वेसनहरू हुन्छ टोलिन्स रियाजेन्टबाट। हामीले यसको चाहिँ थ्योरी बुझ्नु मात्रै पर्छ होइन, एक्सप्रेसन सहित थ्योरी बुझ्नु पर्यो है टोलिन्स रियाजेन्टसँग सम्बन्धित, टोलिन टेस्टसँग सम्बन्धित। Okay, what is Tollens reagent भनेको छ क्वेसन नम्बर सेकेन्डमा। टोलिन्स रियाजेन्ट भनेको के हो त भन्दाखेरि एमोनिकल सिल्भर नाइट्रेट सोल्युसन हो। Tollens reagent is ammoniacal silver nitrate solution. What happen when acetaldehyde is heated with Tollens reagent? Acetaldehyde भनेको के हो? इथानल हो नि होइन। इथानललाई टोलिन्स रियाजेन्टसँग हिट गर्दा के हुन्छ भनेर सोधेको छ होइन। एसिटल्डिहाइड त यही हो। जब हामी एसिटल्डिहाइडलाई टोलिन्स रियाजेन्टसँग हिट गर्छौँ, सिल्भर मिरर फर्मेसन हुन्छ in inner wall of reaction vessel होइन। त्यही हो कुराकानी होइन, होइन। टोलिन्स रियाजेन्ट के हो? Ammoniacal silver nitrate solution, ammoniacal silver nitrate solution is known as Tollens reagent होइन, टोलिन्स रियाजेन्ट यो हामीले लेखिसकेका छौँ। त्यसपछि what happen when acetaldehyde is Tollens reagent, यो पनि लेख्ने। When acetaldehyde is heated with Tollens reagent, silver as a mirror अथवा silver mirror is formed, silver as a mirror is deposited in inner wall of reaction test tube अथवा रियाक्सन भेसल होइन। अनि यसको केमिकल रियाक्सन हामीले भर्खर लेख्यौँ, यसको केमिकल रियाक्सन लेख्ने, टोलिन्स रियाजेन्टको प्रेजेन्टमा केमिकल रियाक्सन के हुन्छ। ओके, यसरी चाहिँ यो टोलिन्स रियाजेन्ट, टोलिन टेस्टसँग सम्बन्धित यो डिटेल भिडियो। अब हामी नेक्स्ट भिडियोमा एलिफेटिक अल्डिहाइड र एरोमेटिक अल्डिहाइड कसरी डिस्टिङ्ग्विस गर्न सकिन्छ, फिलिङ टेस्टबाट चाहिँ हामी एलिफेटिक अल्डिहाइड र एरोमेटिक अल्डिहाइड पनि डिस्टिङ्ग्विस गर्न सक्छौँ। नेक्स्ट भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि पढौँ, नोट बनाएर बसौँ, धेरैभन्दा धेरै प्र्याक्टिस गरौँ। ओके, धन्यवाद।